अहिलेको चुनाव हुँदै गर्दाखेरि, चुनाव नजिकिँदै गर्दाखेरि अहिलेका क्यान्डिडेटहरू, अहिलेको यो परिवेश हेर्दाखेरि नि साँच्चीकै मुलुकलाई एउटा दिशातर्फ डोर्याउने खालका क्यान्डिडेटहरू आउन सक्ने सम्भावना देखिन्छ? के छ अवस्था, के देख्नुहुन्छ यहाँले?
यस्तो छ यहाँ,
एक त यहाँ अलिकति फिल्ड रिपोर्टिङमा पनि बेसी चाहिँ एक्टिभ हुनुभएको नाताले पनि मैले कुरा गर्न खोजेको।
यस्तो छ, यो सबैभन्दा पहिला चाहिँ पुरानासँग असन्तुष्टि थियो भन्ने कुरामा म सहमत छु। हामी नै पनि धेरै कुरा गऱ्यौँ, हामी असहमत भएको हुनाले। तर पुरानासँग असहमत भयो भने चाहिँ सहज ढङ्गले नयाँ ल्याउने अथवा पुरानालाई विस्थापित गर्नुपर्ने हो। तर पुरानासँग असहमत हुँदैमा 24 गते जस्तो सारा देश जलाउनु पर्ने अवस्था चाहिँ थिएन, त्यहाँनिर कमजोरी भयो पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब अहिले तपाईँले जुन खालका चुनावमा उठेका अनुहारहरू छन् त्यसले गर्दा दुई तिन खालका चाहिँ त्यहाँ सांसदहरू आउने र त्यसले एड्रेस गर्ने कुरालाई मैले यहाँ भन्न चाहेँ। पहिलो कुरा चाहिँ एक खालका चाहिँ हामीले गत सालका जस्तै अथवा केही विगतका वर्षमा जस्तै अलिक चाहिँ राजनीति बुझेका, राजनीति चेत भएका, अलि राष्ट्रवादी टाइप्सका ती खालका मान्छेहरू पनि केही हदसम्म आउने, तर एकदम अल्पमतमा आउने सम्भावना।
विगतका वर्षहरू।
हिजोको मितिमा नि केही राम्रा मान्छेहरू थिए तर तिनीहरू ओझेलमा थिए भने अब पनि त्यस्ता थोरै मान्छेहरू आउने संसदमा देखिन्छ। र बाँकी मान्छेहरू तपाईँले हेर्नुभयो भने एकदमै चाहिँ नराम्रो खालको, तपाईँ चटक देखाउने, गाँजा खाने, तपाईँको चाहिँ देश जलाउँछु भन्ने, हिजोको जलाएका अनुहारहरू लगेर चुनावमा उठाइदिने, कोही कुखुरासँग भोट माग्ने, कोही गाई काट्छु भन्ने, कोही भीमसेन थापालाई म तिहार भन्ने, होइन, यो खालका व्यक्तिहरू भोलि आए भने त्यसले समाधान दिने होइन कि देश ठुलो भड्खारोमा पर्ने सम्भावना चाहिँ मैले देखिराखेको छु।